यसलाई भनिन्छ CGM, continuous glucose monitoring device। यसले के गर्छ त भन्दाखेरि कन्टिन्युसली भन्नाले रियल टाइममा अहिलेको अहिले यहाँहरूको शरीरमा चाहिँ ग्लुकोजको मात्रा कति छ भनेर हेर्छ। यो 24 घन्टालाई हेर्छ र यो चाहिँ 14 दिन लगाउँदाखेरि 14 दिनकै 24 घन्टाको डेटा यहाँहरूलाई उपलब्ध हुन्छ। बाई the way, एउटा डिस्क्लेमर चाहिँ यो लाउनु भनेर मैले प्रोत्साहन पनि गरे होइन, अर्को चाहिँ यो भिडियो कसैले स्पोन्सर गरे होइन र यो पनि मैले आफैले किनेर लगाएको है त। सो यो भिडियो बनाउनुको कारण के भन्दाखेरि अहिले इन्टरनेसनली CGM चलिरहेछ, नेपालमा पनि बिस्तारै यो भित्रिन थालेछ र यो चाहिँ धेरैले युज पनि गर्न थाल्नु भएको छ र यहाँहरूले चाहिँ भिडियो बनाइदिनुहोस् भना भएर चाहिँ मैले यसको बारेमा भिडियो पनि बनाएँ। मैले चाहिँ किन युज गरेँ भन्दाखेरि त्यो इन्डिकेसन्सहरू छ। सो यो कसलाई युज गरिन्छ भन्दाखेरि डायबेटिक टाइप 1, टाइप 2 र गेस्टेसनल डायबिटिजहरूमा युज गर्न सकिन्छ। यहाँहरूको डक्टरले चाहिँ यो प्रिस्क्राइब गर्नुहुन्छ परेको खण्डमा है त। सो अर्को चाहिँ नन डायबेटिकहरूमा चाहिँ युज गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने धेरै कुराहरू छन्। सो मैले चाहिँ युज गरेँ किनभने म प्री डायबेटिक र मेरो चाहिँ डायबिटिज हुने टेन्डेन्सी छ। सो मैले चाहिँ यो लगाएर चाहिँ मेरो खानपिनमा कसरी चेन्ज गर्न सक्छु र एक्सर्साइज प्याटर्नहरू पनि हेर्न खोजेको। सो 2 विक्सपछि मेरो डेटा कस्तो आउँछ यहाँहरूलाई चाहिँ सेयर गर्नेछु।